मैले यो गीतलाई आफै लेखेको थिएँ यसै डिमा हासाओको जिल्लाको बारेमा र दुई लाइन म सुनाउनेछु। गीत यस प्रकारको छ। घर त मेरो पहाडी जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। घर त मेरो पहाडी जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। माया लाउने मन भए नानी, ढल्की ढल्की आउने छु मै पनि। माया लाउन मन भए नानी, ढल्की ढल्की आउने छु मै पनि। घर त मेरो पहाडी जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। ए माया लाउन मिल्ला कि नमिल्ला।
नमस्कार, तपाईँहरूले हेर्नुहुँदैछ GNN TV, म चन्दन गुरुङ। अहिले हामी आएको छु हाफ्लुङ सहरमा। हाफ्लुङ सहरको एउटा गाउँको नाम हो रविनाला भनेर। उहाँ एउटा प्रसिद्ध एउटा समस्त डिमा हासाओमा उहाँको एउटा प्रशंसा गर्ने थुप्रै मान्छे मैले भेटिए पनि उहाँको नाम हुन्छ नीलबहादुर लामा। तर यहाँ सबै यहाँ डिमा हासाओमा उहाँलाई चाहिँ जानिन्छ गोपाल लामा भनेर जानिन्छ। अरू लोकल मान्छेले कतिवटाले उहाँलाई मेडिसिन म्यान पनि भनिन्छ, त्यो विषयमा पनि उहाँबाट जानिन्छ। त स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। सर्वप्रथम तपाईँलाई आफ्नो परिचय दिनुहोस् होला।
मेरो नाम यसै त गोपाल लामा भनेर परिचित छु म सबैतिरबाट, र असली नाम मेरो जहाँ कागज सर्टिफिकेटमा चाहिँ नीलबहादुर लामा भनेर भनिन्छ। र आज म तपाईँहरू यहाँ बहुत टाढाबाट मलाई भेट्न आउनुभयो, त्यस कारणले म हजुरलाई धन्य धन्य धेरै धेरै स्वागत छ हजुरहरूलाई। र तपाईँले अघि नै भन्नुभयो जो म यहाँ डिमा हासाओमा मात्रै नभएर बाहिर बाहिर पनि म जान्छु यस्तो गाना भजन गर्नको लागि। र म खुद आफै गानाहरूलाई कम्पोज गर्छु, म आफै लेख्दछु। र म बहुत गानाहरू बहुत लेखेँ मैले, लगभग मैले 100वटा गाना जति लेखेको छु होला। र मैले गाएको पनि छु आधुनिक गाना, आधुनिक गीत, लोकगीत, साथै भजनहरू पनि बहुत छ मसित, भजनहरू पनि बहुत लेखेको छु मैले आफै कम्पोज गरेर। र अनि बजाउनमा यस्तो मादलहरू, हाम्रो नेपालीको ट्रेडिसनल मादलहरू धेरै कुराहरू बजाउन सक्दछु मैले। र अरू यसै थोरा सानसानो बच्चाहरूलाई यसो झारफुक गर्ने, मामुली यसो केही बखर सखर आयो भने डराउने तर्सिने यस्ताहरूलाई यहाँ आउनुहुन्छ म। र भगवान्को कृपाले यहाँ जति पनि आउनुभएको छ उहाँ राम्रै भएर जानुभएको छ। र हामी यस्तो यो भजन कीर्तन गरेर गाउनको लागि म बाहिर गुवाहाटी, सिलचर, हैलाकान्दी यहाँ पनि हामी गयौँ, वहाँ पनि गएर आयौँ हामी। तर त्यस्तै हो, हामी गाउँले मान्छे धेरै प्रचार हुन सकिएन पहिला। र आज तपाईँहरू आउनुभयो र साथै तपाईँ मेरो खुद आफ्नो मान्छे पर्नुहुन्छ हाम्रो यहाँ गुरुङज्यू, उहाँ हाम्रो मेरो भतिजा ज्वाइँ पर्नुहुन्छ र उहाँलाई धेरै धेरै स्वागत छ। र आइन्दा फेरि अरू पनि केही भन्न मौका पाए म भन्नेछु भन्ने पुरा विश्वास गर्दै म आफ्नो वक्तव्य यहाँ समाप्त गर्दछु। धन्यवाद।
तर म तपाईँलाई कतिवटा सवाल पनि प्रश्न गर्नेछु। जस्तै कि तपाईँले आधुनिक गीत भन्नुभयो, लोकगीत भन्नुभयो, यो तपाईँको जो यो कति साल भयो तपाईँले यो सब गरेको?
मैले 1971बाट मैले सुरुवात गरेको, स्टेजमा गाउने प्रोग्राम गर्न थालेको र आज लगभग 30-32 वर्ष पनि धेरै भयो होला सायद। अझै पनि म गर्दैछु, आउँदो समय फेरि म गर्नेछु र हजुरहरूलाई पनि फेरि सुनाउने कोसिस गर्नेछु।
तपाईँले भन्नु 100वटा भन्दा बढी गानाहरू तपाईँले लेख्नु भएको छ, कम्पोज गर्नु, कहिले सोच्नु भएको छ कि भविष्यमा त्यसको कोही एल्बम निकाल्ने भनेर?
मैले सोचेको त थिएँ, तर त्यस्तै त्यस्तै पऱ्यो, अब परिस्थिति नभएर राम्रो भएन। अनि खर्चको लागि पनि हामी त्यतिखेर थिएनौँ र घरको परिस्थितिले पनि समय पाइएन। र मैले बहुत सोचेर हामी एक दुईपटक हामी प्र्याक्टिसहरू पनि रिहर्सलहरू पनि गरेको थियौँ हामी कलाकारहरू कतिजना बनेर, तर पछि त्यसै भएर त्यसलाई अफ भयो, त्यहाँबाट त्यत्तिकै त्यत्तिकै अरू गरिएन हामीले।
र तपाईँको जस्तो हाफ्लङ सहरमा तपाईँहरूको कोही मण्डली छ, जस्तो कोही क्लब जस्तो अरू ठाउँमा पाइन्छ कि एउटा क्लब हुन्छ या त अर्केस्ट्रा ग्रुप हुन्छ, तपाईँहरूको पनि यस्तो केही छ जस्तो यो लोकगीत, आधुनिक गीतहरूको?
छ, हामीहरूको यो गास्को भन्ने एउटा छ, गोर्खा स्पोर्ट्स अनि कल्चरल प्रोग्राम कल्चर भन्ने एउटा गास्को भन्ने छ हाम्रो यहाँ डिमासामा। त्यसद्वारा नै हामीले गाउँछौँ। हामी विभिन्न जग्गामा गएर जस्तो कोही अधिवेशन सम्मेलन भयो भने हामी बाहिर बाहिर पनि जान्छौँ। जस्तो मैले बहुत कव्वालीहरू पनि लेखेँ, दुई तिनवटा कव्वाली पनि लेखेँ हाम्रो गोर्खा नेपालीमा। त त्यो पनि बहुत ठुलो बहुत प्रचार भयो पहिला, बहुत त्यसको बहुत हाहा भयो र त्यो पनि हामी त्यसलाई रेकर्डिङ गरेर हामीले उ गर्ने कोसिस गरेका थियौँ, त हामीले समय नपाएर त्यसलाई पनि त्यत्तिकै छ, त्यो पनि त्यत्तिकै बन्द छ अहिले।
जस्तो अहिले आधुनिक गीत या त लोकगीत, त्यसको अलिकति तपाईँको प्रशंसा गर्ने या त मान्छेहरूमा लोकप्रियता अहिले कम्दै जाँदैछ र त्यो विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
मेरो भनाइ के छ भने अगर हाम्रो संस्कृति र हाम्रो आफ्नो जातीयता बचाउने भने हामीले आफ्नो लोकगीतलाई, आफ्नो बाजालाई, आफ्नो वेशभूषालाई हामीले बिर्स्यौँ भने आज आउँदो दिनमा हामी अझै लिप्त भएर जानेछौँ। र मेरो विचार छ आउँदो समयमा हाम्रो आजभोलिको युवा युवतीहरूले पनि यसमा धेरै ध्यान दिएर, धेरै मोबाइलमा ध्यान नदिएर, धेरै खालि डेकमा अर्काको गीतलाई, अर्काको बजाइलाई दिएर ननाचेर आफै खुद लेख्ने, आफै गाउने त्यस्तो स्थिति भयो भने हाम्रो यो संस्कृति जोगिनेछ। र आउँदो समयमा म सबैलाई अनुरोध गर्दछु, हाम्रा युवा पिँढीलाई, युवतीलाई र हाम्रो गाउँघरमा भएका हाम्रा सबै गार्जेनहरूलाई पनि, उहाँहरूले पनि यसमा ध्यान दिएर हाम्रा आउँदो पिँढीको लागि यो हाम्रो संस्कृति हाम्रो बचाउने हो भने हामीले यसलाई ध्यान दिएर हाम्रो राम्रोसित यसलाई सुरक्षा गर्नुपर्छ। र यसको लागि हामीले आफ्नो आफ्नो घर घरमा कमसेकम गोर्खा भएपछि एउटा मादल होस्, खुकुरी होस् र आफ्नो वेशभूषा होस्, यही नै भन्न चाहन्छु म।
मलाई अगर इच्छुक छ कि मलाई लोकगीत सिक्नु छ, आधुनिक गीतहरू सिक्नु छ, तपाईँहरूले घर घरमा गएर प्रचार गर्नुहुन्छ यस विषयमा?
अवश्य गर्नेछौँ हामी। अगर तपाईँहरू निम्ताउन सक्नुहुन्छ भने हामी एक सप्ताह वा 2-3 दिनको लागि हामी गएर तपाईँहरूलाई पनि हामी केही सिकाउने प्रयास गर्नेछौँ। र आशा छ तपाईँहरूले पनि अगर हामीलाई निम्ताउनुहुन्छ भने अवश्य हामी गएर त्यसलाई प्रयास गर्नेछौँ तपाईँहरूलाई सिकाउने र यो यस हाम्रो संस्कृतिलाई जोगाउनको लागि। हाम्रो भाषा, हाम्रो संस्कृति छैन भने हाम्रो गोर्खाको स्थिति मेटिन्छ। त्यस कारणले अवश्य हामी तपाईँहरूलाई मद्दत गर्नेछौँ।
धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि, अमूल्य समय दिनुको लागि। हामी यही गरेर अहिलेको वक्तव्य खतम गर्दैछु। धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। GNN टिभीलाई म धेरै धेरै धन्यवाद दिँदै आजको मेरो पनि सानो यो वक्तव्य टुङ्गाउँदैछु। धन्यवाद।
धन्यवाद।
मेरो नाम सीता जैसी हो। म हाफ्लुङ बासिन्दा नौतन बस्तीबाट आएको हो। नानी साह्रै नै बिमार भएको थियो जुलाई महिनामा। मेडिसिन खिलाएँ, 2-3 दिन पनि लागेन। अनि त्यसपछि यहाँ ल्याएर उहाँले उ गर्नुभयो, एउटा माताको केही छ भनेर राखिदिनु भयो, उठाएर राम्रो भयो। त्यसैको लागि आज हामी परिवार लिएर आएछौँ। हामीलाई त लागेछ, अब मान्छेको विश्वासको उपरमा पनि हो। हामी त बहुत मान्छौँ, एकदम भगवान् जत्तिको मान्छौँ हामीले, तर विश्वासमा हामी छौँ। अब राम्रो हुनुहुन्छ, मैले थाहा भएको मान्छेलाई केही डिमान्ड पनि छैन उहाँको।
सो दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रसिद्ध डिमा हासाओमा मात्र होइन, हाम्रो छिमेकी जिल्ला हाम्रो काछारमा पनि र आसामको अन्य जिल्लाहरू र हाम्रो अन्य राज्यहरूमा जस्तो कि मिजोराम, मणिपुरमा पनि उहाँ धेरै नै प्रसिद्ध हुनुहुन्छ। उहाँसँग अलिकति व्यस्त, धेरै नै व्यस्त हुनुहुन्छ, किनकि उहाँलाई भेट्नु धेरै मान्छे आउनुहुन्छ। हामी पनि लगभग लगभग 3 घन्टा जस्तै हामी उहाँलाई पर्खेरको पछि उहाँले समय दिनुभयो। एउटा छोटो भेटघाटमा एउटा राम्रो कुरा पनि भन्यो कि उहाँलाई हामीले अगर निम्ता कि भविष्यमा अगर हामीलाई पनि उहाँदेखि जस्तो कि लोकगीत भयो, आधुनिक गीत भयो, यो के चिज हो, आधुनिक गीत लोकगीत के चिज हो भनेर उहाँसँग पनि सम्पर्क गरेर उहाँहरू निश्चय नै उहाँले भनेछ कि आउनेछ, हामीलाई बाटो देखाउनेछ हाम्रो संस्कृतिको विषयमा, संस्कृतिलाई कसरी चाहिँ हामीले आफ्नो परम्परालाई कसरी चाहिँ जगाएर राख्ने भनेर हो। त्यही भनेर हामी यो कुरालाई चाहिँ आजको यो प्रसारणलाई यहाँ अहिले समाप्त गर्दैछु। लेकिन समाप्त गर्नुको पहिला तपाईँहरूलाई विशेष गरेर अझै एकपल्ट तपाईँहरूलाई निवेदन छ, रिक्वेस्ट छ, तपाईँहरूको केही पनि जाने छैन, तपाईँहरूले केही पनि गवाउनु हुन्न, तर तपाईँहरूको एउटा सानो एउटा लाइक, फलो सेयर गर्दै चाहिँ हामीलाई एउटा सान्त्वना, एउटा मोटिभेसन पाउँछु हामीले, ताकि त्यस्तो खालको प्रसारणहरू तपाईँहरूको सामने फेरि लिएर आउनु। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।